समृद्ध बुढानीलकण्ठमा हाम्रो भूमिका विषय कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारको उपप्रधान तथा रक्षा मन्त्री, यस क्षेत्रबाट निर्वाचित नेता आदरणीय ईश्वर पोखरेलज्यू, माननीय प्रदेश सभाका सदस्यज्यूहरू, पूर्व सांसदज्यूहरू, मेयर साहब, आदरणीय गुरु, यस समितिका पदाधिकारीज्यूहरू, उपस्थित मान्यजनहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट र सँगसँगै मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। खुसीको कुरा छ, आज देशभरि नै आफ्नो ठाउँको समृद्धिको बहस चलेको छ। हामीले आफ्नो ठाउँ आफै बनाउनु पर्दछ र आफ्नो क्षेत्रको विकासका लागि स्थानीय सरकार, प्रदेश सरकार आफ्ना ठाउँमा क्रियाशील छन् र त्यसका लागि त्यो नेतृत्व सङ्घीय सरकारले त्यसका लागि वातावरण बनाउने भूमिका खेलिरहेको छ। आज बुढानीलकण्ठको समग्र विकासका सन्दर्भमा तपाईँहरूले जुन छलफल गर्नुभएको छ, म के विश्वास व्यक्त गर्न चाहन्छु भने यो छलफलले यस क्षेत्रको विकासका लागि, यस क्षेत्रको समृद्धिका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। जुन पुस्तक प्रकाशन भएको छ यसले यस क्षेत्रलाई बढी मात्रामा चिनाउनेछ भन्ने मैले विश्वास लिएको छु। म धेरै लामो कुरा गर्दिनँ, श्रद्धेय उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ। म दुईटा सन्दर्भ मात्रै राख्न चाहन्छु। हामीले यस क्षेत्रको विकासको कुरा गरिरहँदा, यस क्षेत्रको समृद्धिको कुरा गरिरहँदा हामी कुन कुन क्षेत्रमा बढी फोकस गरेर केन्द्रित भएर काम गर्न चाहन्छौँ। बुढानीलकण्ठ सांस्कृतिक हिसाबबाट, पर्यटनको हिसाबबाट, शिवपुरी क्षेत्र कन्जर्भेसन र त्यसको अरू त्यसको प्रयोगका हिसाबबाट र समग्रमा बुढानीलकण्ठलाई हामी कसरी प्रमोट गर्न चाहन्छौँ। मलाई लाग्दछ बुढानीलकण्ठ नगरपालिकाले यसको गुरु योजना अवश्य तयार पारेको हुनुपर्दछ। अर्थात् तयार पार्दैछ भने सबैभन्दा पहिला यस क्षेत्रको विकासको गुरु योजना हुनु आवश्यक छ। त्यो गुरु योजना भयो भने खालि मन्दिरको मात्रै होइन, मन्दिर पनि त्यहाँ जोडिएको हुन्छ, तर समग्रको गुरु योजना भयो भने मलाई लाग्दछ यसले हरेक कम्पोनेन्ट, हरेक कुराहरू चाहिँ आफ्नो तरिकाले काम गर्ने र समन्वय गर्न सकिने हुन्छ। अध्यक्षज्यू जयरामजी दुई तीन पटकै हामी मन्त्रालयमा भेट भयौँ। बुढानीलकण्ठलाई, स्पेसली बुढानीलकण्ठलाई कसरी राम्रो बनाउने, कसरी यसलाई संसारलाई नै आकर्षित गर्ने पवित्र तीर्थस्थल बनाउने अहिले आइरहेको छ। तर मान्छेहरू त आइरहेका छन्, यहाँबाट आएर फर्किरहेका छन्, यहीँ बस्ने, यहीँ समय बिताउने कम भइरहेको छ। यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ? मलाई लाग्दछ यहाँ सम्पदाहरू, ठाउँहरू छ। ट्रेकिङको हिसाबबाट भन्ने हो भने सर्ट ट्रेकिङ काठमाडौँमा सबैभन्दा राम्रो ट्रेकिङको ठाउँ नै यही हुनसक्छ। किनभने म यो ठाउँका चाहिँ धेरै उकाला ओह्रालाहरू हिँडेको छु। मैले वाकिङका सिलसिलामा अरू हिसाबबाट पनि मैले हेरेको छु। मलाई लाग्छ काठमाडौँकै सबैभन्दा राम्रो छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले यसलाई प्रमोट गर्नु पर्यो। यसलाई प्रमोट गरिरहँदाखेरि त्यहाँ चाहिने पूर्वाधारहरू र यसबाट लाभ लिनु पर्यो। जबसम्म ती कुराहरूबाट बुढानीलकण्ठले, यो नगरपालिकाले, यहाँको नागरिकले लाभ लिन सक्ने हुँदैन, त्यो बेलासम्म त्यसको केही पनि अर्थ हुँदैन। त्यस कारणले यहाँ होटल त एउटा छ ठुलो होइन, तर अरू होटलहरू कसरी हामीले तान्न सक्छौँ? जग्गा छैन भन्ने छ, अरू जग्गाहरूको व्यवस्था टाढा कसरी गर्न सक्छौँ? मलाई लाग्दछ त्यसका सन्दर्भमा पनि नगरपालिकाले आकर्षक प्याकेज दिएर एन्टरप्रेनरहरूलाई, उद्यमीहरूलाई, व्यवसायलाई तान्नु पर्दछ। त्यो सँगसँगै, त्यो तान्ने सँगसँगै यहीँको मान्छेहरू पनि जागरुक भएर अलिकति यसको माध्यमबाट उद्यमशीलताको विकास गर्ने कुरामा चाहिँ अग्रसर हुनुपर्दछ। त्यस अनुसारको ज्ञान, सिप हासिल गर्नुपर्दछ। मलाई लाग्दछ समग्र बुढानीलकण्ठको विकासका सन्दर्भमा नगरपालिकाले त्यस हिसाबबाट अगाडि कार्ययोजना बनाओस्, म यो आग्रह गर्न चाहन्छु। जहाँसम्म बुढानीलकण्ठ विकास समितिको कुरा छ, मैले मन्त्रालयको हिसाबबाट स्पष्ट पार्नु आवश्यक छ। हामी सङ्घीयतामा गइसके पछाडि सङ्घमा, प्रदेशमा, स्थानीय तहमा, सरकारमा कुन कुन समितिहरू जाने रहने भन्ने सन्दर्भमा छलफल चलिरहेको छ। अब करिब करिब सबै पक्का भएको के हो भने हाम्रो मन्त्रालय अन्तर्गत रहेको पशुपति विकास कोष, लुम्बिनी विकास कोष, जनकपुर बृहत जनकपुर विकास समिति, यो तिनवटा समिति सङ्घमा रहेको छ। अब अरू समितिहरू के गर्ने? यसमा प्रदेशमा एउटा सिद्धान्त के बनेको छ भने मान्यता, दुईटा नगरपालिका जोडिएको सम्पदा छ भने, दुईटा गाउँपालिका अथवा नगरपालिका छ भने त्यो प्रदेशमा, एउटै गाउँपालिका नगरपालिका छ भने त्यही गाउँपालिका नगरपालिकामा, र दुईटा प्रदेश छोएको छ, जस्तो देवघाट विकास समिति 3 नम्बर प्रदेश पनि छोएको छ, चितवन पनि छोएको छ, 4 नम्बर पनि छोएको छ। त्यस्तो हो भने सङ्घमा आउनु पर्दछ भन्ने कुरामा चाहिँ हामी छलफल गरिरहेका छौँ। तर विश्व सम्पदा सूचीमा रहेको जस्तो बौद्धनाथ क्षेत्र विकास समिति विश्व सम्पदा सूचीमा रहेको सम्पदाहरूको संरक्षणको दायित्व फेरि सङ्घीय सरकारको छ। यो पनि हामीलाई चाहिँ यस हिसाबबाट पनि अब कसो गर्ने भन्ने सन्दर्भ चलेको छ। अर्को बुढानीलकण्ठकै सन्दर्भमा पनि अब यसलाई अगाडि बढ्नुभयो, यसको विकास कोष अथवा यस अलिक बृहत तरिकाले यसलाई डेभलप गरौँ, विश्व सम्पदा सूचीमा सूचीकृत गरौँ, सूचीकृत गर्ने प्रयास अथवा कामको सुरुवात गरौँ भन्ने अवस्थामा फेरि त्यसलाई कसरी गर्ने? म के ठान्दछु भने यो अहिले स्थानीयमा गए पनि भोलि पछाडि हामी फेरि सहमतिबाट सबै कामहरू गर्न सक्छौँ। अहिले म के अनुरोध गर्न चाहन्छु भने यसको प्रारम्भिक अवस्थामा जे हामीले मापदण्ड बनाएका छौँ त्यसअनुसार स्थानीय सरकारमै रहनु अथवा यहाँ नै रहनु उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। तर होइन, नयाँ तरिकाले छलफल गरौँ भन्ने हो भने यो च्याप्टर क्लोज भइसकेको छैन, यो चाहिँ बाँकी नै छ। तर बाँकी नै छ भनेर फेरि अन्यलमा हुनु आवश्यक छैन। यसलाई अहिले स्थानीय सरकारसँग रहने, स्थानीय सरकारसँग रहँदाखेरि पनि सङ्घीय सरकारले सक्नेसम्मको बजेट, सक्नेसम्मको आर्थिक सहायता, सहयोग, प्राविधिक सहायता सबै पुर्याउनेछ, म यो विश्वास व्यक्त गर्न चाहन्छु। स्थानीय सरकारमा आउने बित्तिकै फेरि माथिले चाहिँ पैसा हाल्ने अरू छोड्ने भने होइन। तर यस्तो सम्पदाहरूलाई स्थानीय सरकारमा गइसके पछाडि पनि यदि यसका मापदण्ड अनुसार, यसका व्यवस्था अनुसार र खास गरी सम्पदाहरूको संरक्षण र प्रवर्धनका मान्यता अनुसार काम गरेन भने स्थानीय सरकारसँग पनि रहँदैन। हाम्रो कुरा के हो भने यो सम्पदाका आधारमा स्थानीय सरकारले आय आर्जन गर्ने नयाँ नयाँ कामहरू चाहिँ अगाडि बढाउनु पर्दछ, तर सम्पदालाई बिगारेर होइन, त्यसलाई राम्रोसँग प्रवर्धन गरेर। यो सम्पत्ति पनि तपाईँहरूकै हो, यसबाट कमाएर अथवा नगरपालिका यहाँको नागरिकहरूले अरू अवसरहरू लिने कुरा पनि यहीको अन्तको होइन। हाम्रो चासो के हो? यसलाई ठिक ढङ्गले प्रवर्धन हुन्छ कि हुँदैन, यो सम्पदाको ठिक ढङ्गले संरक्षण हुन्छ कि हुँदैन, भनिएअनुसार हुन्छ कि हुँदैन, केवल व्यापारिक हिसाबबाट मात्रै सोच्ने हुन्छ कि कतिपय ठाउँमा भयो, त्यस्तो ठाउँमा सङ्घीय सरकारले त्यो नगर्न, त्यसलाई रोक्न सबै कुरा सक्छ। आज सङ्घीय सरकारले सम्पूर्ण रूपमा तल दिएको अर्थ के हो भने तपाईँहरू यसलाई राम्रो बनाउनुहोस्, तपाईँहरू नै कमाउनुहोस्, तपाईँहरू नै रमाउनुहोस् र राम्रोसँग यसलाई प्रमोट गर्नुहोस्। जति स्थानीय सरकारले सक्छ अरूले सक्दैन, जति यहाँ बनाएको समितिले सक्छ अर्कोले सक्दैन। हो, यही कुरा चाहिँ सङ्घीय सरकारको हो। अब यसमा फेरि पनि हामी छलफल गर्न सक्छौँ। अरू यसलाई यसको अरू बहुआयामिक अवस्थाबाट पनि हामी छलफल गर्न सक्छौँ। यहाँ हाम्रो चाहिँ विद्याश्रम पनि छ, वेद विद्याश्रम छ, वेद विद्याश्रम, बुढानीलकण्ठ, अलिकति अलि समग्रतामा यसलाई लगेर अलि अर्को तिनवटा समितिलाई एक ठाउँमा बनाउने भन्नुभएको छ अध्यक्षले, त्यस्तो समितिलाई एक ठाउँमा बनाउने, त्यसलाई अधिकार सम्पन्न बनाउने, त्यस सन्दर्भमा पनि हामी छलफल गर्न सक्छौँ। माननीय प्रधानमन्त्रीज्यू यही हुनुहुन्छ, मलाई लाग्छ हामी उहाँको नेतृत्वमा यसलाई कसरी अगाडि बढाउने। म यति भन्न चाहन्छु, यहाँको जनप्रतिनिधि उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ, यहाँको प्रदेश सभाका सदस्यज्यूहरू हुनुहुन्छ, नगरपालिका छ, तपाईँहरूको सल्लाह अनुसार नै यसलाई कस्तो बनाउने, कुन रूपको बनाउने, त्यसका लागि हाम्रो मन्त्रालय तयार छ, रेडी छ। म यही कुरा भन्न चाहन्छु। तर यसको मुहार 2 वर्षमा धेरै ठुलो चेन्ज हुनु आवश्यक छ। म धेरै 3-4 वर्षको समय दिन्न, 2 वर्षमा हामी यसलाई धेरै चेन्ज गर्न सक्छौँ। 5 वर्ष 10 वर्षको प्लान बनाऊ, तर 2 वर्षमा हामीले यसको प्रमोसनका, यसलाई अलिकति प्रवर्धन गर्ने हिसाबबाट हामी सोच्छौँ। नत्र भने त खालि टुरिस्टहरू आउँछ, यो बाटोमा यहाँ दर्शन गरेर जाने मात्रैको लागि बुढानीलकण्ठ होइन। त्यसले गर्दाखेरि काठमाडौँ आउँदाखेरि बुढानीलकण्ठ एरियामा नै 1 night, 2 night, 3 night stay अथवा यहीँ रहने र यहीँबाट यसलाई नै केन्द्र बनाएर शिवपुरी जाने, पशुपतिनाथ जाने, होइन, बुढानीलकण्ठ त हुँदै भयो, स्वयम्भू जाने, अरू ठाउँहरू जाने र यहीँबाट पोखरा हिँड्ने, यहीँबाट अन्त जाने, यस्तो केन्द्र बनाउनु पर्छ। बल्ल यसको विकास हुन्छ। होइन भने आउने र जाने त चाहिँ नगर बसा पनि कति आइरहेको छ गइरहेको छ, होइन? टुरिस्टहरू पनि आउने जाने त गाडी आएका छन् गएका छन्। साँच्चै भन्नु हो भने यसबाट फाइदा लिन नसक्दा पोल्युसन मात्रै हुने पनि हुन्छ। खालि त्यो दक्षिणा चाहिँ मन्दिरमा चढाएको चाहिँ बाहेक अरू छैन। त्यसले गर्दा यसबाट फाइदा लिनु पर्यो। यहाँ आउँदाखेरि अहिले त के पनि छैन भने, अझै के छैन भने बिहान आउँदाखेरि ल ब्रेकफास्ट बुढानीलकण्ठतर्फै गरौँ न त भन्ने पनि भएन। दिउँसोको चाहिँ लन्च अरू यतै गरौँ न त भन्ने पनि भएन। हो, त्यस्तो ठाउँहरू पनि हामीले निर्माण गर्नु पर्यो। त्यसको लागि नगरपालिकाले त्यस्ता स्पेसहरू क्रिएट गरेर काम गर्नुपर्दछ, व्यावसायिक हिसाबबाट सोच्नुपर्दछ र त्यसो भयो भने यस क्षेत्रको विकास पनि हुन्छ र यसबाट नागरिकहरूले लाभ लिन सक्ने अवस्था पनि हुन्छ। म यिनै कुरा राख्दै यस क्षेत्रको विकासका लागि यहाँबाट आउने छलफल, जे छलफलबाट निष्कर्ष आउँछ त्यसलाई नै अगाडि बढाउनको लागि मन्त्रालय तयार रहेको कुरा जानकारी गराउँदै बिदा हुन्छु। बोलाउनु।